खोइ लेखेको? एउटा हेडलाइन रातो अक्षरमा लेखेर पुग्छ? खोइ लेखेको? कान्तिपुरले खोइ लेखेको? यो कान्तिपुर जति दलाल कुनै पनि छैन भनेर मैले पटक पटक भन्दै पनि आएको थिएँ। यो विदेशीहरू हुन्, यी सबका सब विदेशीहरू हुन्। यी विदेशीहरूले गर्दाखेरि नेपालमा हरेक व्यक्तिहरू काम गर्न आउँछ नि, उनीहरूलाई काम गर्न नदिने भनेकै यी विदेशी दलालहरू हुन्। यी विदेशी दलालहरूले गर्दाखेरि नै हाम्रो देश नेपाल आजसम्म पनि उँभो लाग्न सकेको छैन। माथि यी बिकाउ नेताहरू, त्यही पत्रकारहरू, त्यही कान्तिपुर, त्यही कैलाश सिरोहियाहरूसँग डरले थुर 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 भएर उनीहरूले जे जे भन्यो त्यही त्यही गर्दै हिँडेका छन् हाम्रो देशका ठुला बडा नेता भनाउँदाहरू। अब हामीले आशा अनि विश्वास गरेको गृहमन्त्री रवि लामिछाने सर हुनुहुन्छ। तपाईँले अब यही मौकामा यिनीहरूलाई एकाएक पक्राउ गरेर कानुनी कटघरामा नभ्याइ हुँदैन, उभ्याउनै पर्छ। यिनीहरूले गर्दाखेरि देश आज कुन बाटोमा दौडिरहेको छ, यिनीहरूले गर्दाखेरि देश कहिले उँभो लाग्न दिइरहेको छैन। त्यसैले गर्दाखेरि अबको युवाले केही गर्नुपर्छ भन्ने जोस र जाँगर बोकेर आउनुभएको रवि लामिछाने, साथै जनताले पनि हदैसम्म विश्वास र आशा गरेकोले गर्दाखेरि अहिले तपाईँ।